म राजाको 100% मैले समर्थन गरेको छु। पछि 75 लाख नेपालीको खुन खाए यिनीहरूले, रगत खाए। यहाँका यी फ्रड नेताहरू, उसले फ्रड भनेको छ। हामीलाई अब विराट रूप चाहिएको छ। यिनीहरूमा चाहिँ शेरबहादुर, ओली, प्रचण्ड, यी फोकटिया कुरा, यी बाबुराम साबुराम, यी माधव नेपाल सेपालका, अब राजालाई हामीले पत्याउने हो भनेर भने म यो गर्छु भन्न सक्नु पर्यो, यसरी गर्छु भन्न सक्नु पर्यो।
एउटा राष्ट्रको नेतृत्व गर्ने हुटहुटी देखिँदैन।
त्यही चिजको शङ्का लागेर त मैले यो प्रश्न उठाएको। स्पष्ट भइदिएको भए मैले उठाउनु पर्ने कुरा के थियो? अगर उहाँले राजतन्त्र म लिएर चाहिँ म राजा भएर चाहिँ शासन गर्छु भनेर भने अहिले के के समस्या छ? अहिले माओवादी समस्या छैन, पार्टी समस्या होइन, यो व्यवस्था के अरे समस्या हो या यो नेतृत्व समस्या हो भने नेतृत्व पार्टीको शेरबहादुर समस्या हो या शेरबहादुरको गुट समस्या हो, कङ्ग्रेस समस्या होइन भने भन्नु पर्यो। कङ्ग्रेसले शेरबहादुर हटाएर तिमीहरू कङ्ग्रेसिया भएर आऊ भन्न सक्नु पर्यो राजाले। एमाले कार्यकर्ता समस्या होइन भनेदेखि त्यो भन्नु पर्यो, होइन भनेदेखि त यिनीहरू समस्या हो भनेदेखि त द्वन्द्व त फेरि क्रिएट भयो नि त। बङ्गलादेशमा त त्यही भइराखेको छ नि। व्यवस्थालाई, सिस्टमलाई तोडेर सुधार्ने, सिस्टम सुधार्ने र सुधार के अरे सिस्टम फेर्नेमा फरक छ नि कुरा त, हो कि होइन? त्यो फेर्ने हुँदाखेरि त नयाँ चिज ल्याउनु पर्यो नि। त्यसरी राजाले आएर त्यस्तो बेलामा देश त एक भएन नि। यो 12 बुँदेले 19 वर्षमा देशमा हाम्रो सभ्यतालाई खण्ड खण्ड गरिदियो, हाम्रो आस्थालाई खण्ड खण्ड गरिदियो, हाम्रो जातिगत बनौटलाई खण्ड खण्ड गरिदियो, हाम्रो परम्परालाई बिगारिदियो, हाम्रो भूगोललाई एकअर्कासँग जुदाइदियो। अहिले भनौँ न के अरे पाथिभराकै केस लिउँ न, अघि त्यो यसैमा मैले जोड दिएँ होइन, भाइलाई सजिलो होस् भनेर।
त्यतापट्टि जोडौँ।
त्यो चिजलाई सरकारले जनताको भावना, आस्थाको भावना, आफ्नो परम्परालाई आधार मानेर विकास गर्नुपर्ने कि सबै चिज तोडेर चाहिँ विकास गर्नुपर्ने हो? मूर्खले मात्रै त्यस्तो गर्छ नि। विकास गर्नको लागि, अगाडि बढ्नको लागि चारजनाले पछाडिबाट हात तानिदियो भने त्यो मान्छे अगाडि कसरी बढ्छ? देश टिकेको केले हुन्छ? देश बनेको केले हुन्छ? पहिलो भूगोल, भूगोलमा त्यहाँ सभ्यता भएको जनसङ्ख्या चाहियो, आस्था भएको जनसङ्ख्या चाहियो, मेल भएको समाज चाहियो, अनि देश एक हुन्छ नि। त्यो चिज त 19 वर्षमा तोडिदियो। त्यसको जवाब के छ राजासँग? पहिलो कुरा यो परिवर्तन खोज्नेले, किनभने हामी धेरैपल्ट ठगिसक्यौँ। 47 सालमा ठग्यौँ, सिङ्गापुर हुन्छ भनेर पञ्चायत फालेर बहुदल ल्यायौँ, त्यतिले भएन। राजाले 59 सालमा लिँदाखेरि पनि माओवादी जनयुद्ध सिद्धिन्छ भनेर हामीले सोच्यौँ, त्यो सिद्धिएन, राज संस्था सिद्धियो होइन, देशमा शान्ति हुन्छ भनेर त्यो गऱ्यौँ। गणतन्त्र आइसकेपछि यहाँ सबै चिज हुन्छ, सिङ्गापुर हुन्छ भनेर भने त्यो भएन। आज हामी टाट भयौँ। अब मान्छेको रगत खान थाले यी नेताहरूले। सहकारीमा राखेको पैसा त रगत त हो नि, रगत पसिना गरेर जम्मा गरेको होइन, त्यो खाइदिए भनेपछि हामी कति ठगिनु। त्यति मात्रै होइन, 79 सालको चुनावमा यो व्यवस्था ढाल्छौँ, नाक दाढी भाँड्छौँ, के अरे भ्रष्टाचारीलाई चाहिँ जेलमा हाल्छौँ भनेर चाहिँ आफै जेलमा जानु पर्दो रहेछ। अब कसलाई पत्याउने? 3 वर्ष त राजालाई पनि पत्याएको हो। अब राजालाई हामीले पत्याउने हो भनेर भने म यो गर्छु भन्न सक्नु पर्यो, यसरी गर्छु भन्न सक्नु पर्यो। मैले भाइहरूलाई जहिले पनि के भन्ने गरेको छु भनेर भने 21औँ सदी ट्रान्सपरेन्ट हो। आज ट्रम्पले त्यो नखोलेदेखि उसलाई राष्ट्रपति हुन गाह्रो पर्यो, त्यस कारणले उसले खोलिदिएको यो भ्रष्टाचारको कुरा। नभए आफ्नो देशको आफ्नो व्यवस्थाको बदनाम कसैले गर्न चाहन्छ? लुकेरै लुक्दैन। अहिले भाइहरूले जुन इन्टरभ्यू गरेको छ, यो क्यामेरा जुन चाहिँ छ, यो यस्तो खतरनाक चिज हो। भ्रष्टाचारीलाई र कुसोच भएका मान्छेहरूको चाहिँ फन्डाफोर गर्ने यो क्यामेरा हो। अहिले त सब डिजिटल छ नि।
अहिलेको यसमा भाइ कहीँ जानुभयो भने पनि मोबाइल बोकेको हुन्छ, ट्रेस हुन्छ, हुन्छ कि हुँदैन? भाइले कहीँ पैसा पठाउनु पर्यो भने नगद पठाउने कुरा छैन, ब्याङ्कको थ्रु पठाउनु पर्छ, डिजिटल ट्रान्सफर हुन्छ। सम्पत्ति लुकाउने ठाउँ छैन। एकछिनलाई भनौँ, भाइले आफ्नो गाउँको पहाडको गाउँको जग्गा पास गर्नु पर्यो, भाइ बहिनीहरूलाई परिवारको सदस्यहरूलाई लुकाएर पास गर्नु पर्यो भने अर्को जिल्लामा गएर पास गर्छ नि, हो कि होइन? डबल राजस्व तिरेर पास गर्छ, अनि त्यसले चाहिँ त्यहाँ पठाउनु पर्छ लेखेर, त्यो ढड्डामा हुन्छ, त्यसलाई गायब गर्दैछ चाहिँ सिद्धियो नि। के अरे ललिता निवास त्यही भएको हो नि, ढड्डामा चाहिँ गायब भइसकेको थियो, सबै प्रमाण गायब भइसकेको थियो, गजेटमा चाहिँ फेला परेको हुनाले ललिता निवास बल्झिएको हो नि त। अहिले त त्यो प्रमाण नष्ट गर्ने सिस्टम छैन। भाइले काठमाडौँमा जग्गा पास गर्यो भनेदेखि यहाँबाट डिजिटली त्यहाँको मालमा जान्छ, त्यहाँको कम्प्युटरमा त्यो सेभ हुन्छ, ती किटा काठ हुन्छ, ती नामसारी हुन्छ, दाखा हुन्छ, हो कि होइन? अनि त्यो त मेटिँदैन नि। त्यस कारणले अहिलेको जमानामा यो क्यामेराभित्र पनि मान्छे पस्न सक्छ, यो सिस्टमभित्र पनि मान्छे पस्न सक्छ। अहिले लुकाएर लुक्दैन।
भनेपछि विगतमा हामी जसरी 47, 62, 63 हुँदै ठगिँदै ठगिँदै आयौँ आम जनता, भनेपछि राजासँग चाहिँ अहिलेको समयमा स्पष्ट के छ, कुन हिसाबले देश जोगाउन सकिन्छ, के हो स्पष्ट विचार आउनु पर्यो भन्ने तपाईँको माग
हो नि। त्यो आइसकेपछि के हुन्छ, भाइहरू जसको लागि यो जेनेरेसन, यो युग कसको लागि? भाइहरूको युग हो, मेरो युग होइन। हगि भाइहरूले के गर्छ, त्यसलाई टेस्ट गर्छ, म यो देशलाई यसरी ऋणमुक्त गरिदिन्छु भनेर राजाले भनेपछि त्यो सम्भव छ कि छैन भन्ने कुरा त अहिले कुनै 3-4वटा बटन दबायो भनेदेखि रिसर्च गऱ्यो भने तुरन्तै निक्लिन्छ, यो सम्भव छैन। जस्तो 36 ट्रिलियन ऋण छ अमेरिकालाई, होइन? त्यो लुकाएर त लुकिँदैन, छुपाएर त छुपिँदैन। त्यस कारणले उसले के भन्यो, किन अमेरिकन जनताले ट्रम्पलाई भोट दियो भनेर भने, हामीहरूले बाहिर पैसा जुन चाहिँ लगानी गर्छौँ त्यो चाहिँ भार चाहिँ जनताले तिर्नु परेको छ। जनताले बुझ्यो। अहिले यो 30 खरब रुपियाँ जुन चाहिँ देशलाई ऋण छ त्यो ओलीले तिर्छन्, शेरबहादुरले तिर्छन्, त्यो भाइहरूले तिर्ने, मैले पनि तिर्ने होइन, मैले बाँचुन्जेलसम्म तिर्ने हो करको रूपमा। मैले आलु खाएँ भने पनि त्यसमा पनि भ्याट लगाएको छ, मैले पानी खाएँ भने पनि त्यसमा पनि भ्याट छ, मैले बिजुली बालेँ भने पनि त्यसमा पनि कर छ, छ कि छैन? त मैले त तिरिराखेको छु नि, ओलीले तिरेको छ। बालुवाटारमा ओलीको तलबाट पैसा काटिन्छ, बिजुलीको पानीको काटिन्छ, काटिँदैन नि। हाम्रै पैसाले उसले खाएका छन्, हाम्रै पैसाले मोज गरेका छन्। त्यो चिज अमेरिकन गभर्मेन्ट, अमेरिकन जनताले बुझ्यो। त्यस कारणले ट्रम्पले त्यसबाट म मुक्ति दिलाइदिन्छु भन्यो। अब 36 ट्रिलियन डलर ऋण कसरी तिर्दैछ भने उसले भएभरको तेल सिद्धाइदिने हो। दुनियाँमा सबैभन्दा सस्तो अमेरिकन तेल हुन्छ। कसले खाडीको तेल किन्छ, कसले रसियाको तेल किन्छ, कसले अरू देशको तेल किन्छ। तेल त चाहिने चिज हो, 10 वर्षमा सिद्ध्याइदिन्छ, तेल पनि सिद्ध्याइदिन्छ, 36 ट्रिलियन डलर पनि ऋण पनि सिद्ध्याइदिन्छ। अनि के अरे नयाँ सिस्टममा जान्छ, चाहे त्यो इलेक्ट्रिकमा जान्छ, चाहे त्यो न्युक्लियर पावरमा जान्छ, चाहे त्यो हाइड्रोजनमा जान्छ, चाहे सोलरमा जान्छ। आइसक्यो नि नयाँ सोर्स त, छ कि छैन? अहिले इन्डियामा हाइड्रोजनको गाडी चल्छ, इलेक्ट्रिकको गाडी चल्छ, न्युक्लियर प्लान्ट राखिदिएको छ। अहिले अस्ति अमेरिकामा मोदी फर्केर आउँदा हुँदाखेरि त्यहाँ एउटा एग्रिमेन्ट भएको छ, 5 लाख मेगावाट। हामी यहाँ 1000 2000 मेगावाटको कुरा, 5 लाख मेगावाट 2030 भनेको अबको 5 वर्षमा इन्डियामा न्युक्लियर एनर्जी कायम गर्दैछ, प्रड्युस गर्दैछ। त्यो 5 लाखको मूल्याङ्कन कति हुन्छ थाहा छ भाइ? 1.5 रुपियाँ युनिट भारू भनेपछि 2 रुपियाँ 40 पैसा। भाइले कति तिर्छ मलाई थाहा छैन, मेरो त 15 रुपियाँ आउँछ युनिटको। अनि हाम्रो त्यो बिजुली इन्डियाले किन्छ, जुन दुनियाँ कहाँबाट कहाँ पुग्यो। अझ पनि हामी के अरे बेलगाडामा नै सामान ढुवाउन खोज्दैछौँ। नेता त्यो विचारका छन् भनेपछि हामीले दुःख नपाए कसले दुःख पाउँछ? त्यस कारणले जसरी उसले एउटा प्लान दियो, म तेल बेच्छु, म ट्याक्स लगाउँछु, यहाँ चाहिँ यी नै म म्यानुफ्याक्चरिङ गराउँछु भनेको हुनाले उसले भोट पाए। राजाले पनि त्यो चिज भन्नु पर्यो। यो 3 खरब रुपियाँ 75 लाख नेपालीको सहकारीको पैसा कसरी आउँछ भन्नु पर्यो। यो कानुन ल्याउँछु भन्नु पर्यो। जस्तो मैले भन्ने गरेको छु, घरपट्टिको 3 पुस्ते, मामालेपट्टिको 3 पुस्ते, ससुरालीपट्टिको 3 पुस्ते भएपछि त भाइको त्यस्ता 3 तिरको 3 पुस्ते भएपछि त सारा घेरियो कि घेरिएन? तिनीहरूको सम्पत्ति छानबिन गरेर चाहिँ जसको चाहिँ सम्पत्ति शुद्धिकरण लाग्छ त्यो लागेर वसुल गर्ने भन्ने बित्तिकै त पैसा लिएर त आइहाल्छन् नि। त्यसपछि त नेताको कठालो समात्न त ती सहकारीका चाहिँ प्रबन्धकहरू गइहाल्छन् नि, जान्छन् कि जाँदैन? आज जसरी ट्रम्पले एनजिओ र आइएनजीको पैसा रोकिँदाखेरि कसले कसले खाएको छ, कसले नामै नसुनेको, विश्वासै नगरेको मान्छेले यहाँको के अरे सङ्घीयताको विषयमा लेख्दो रहेछ नि। जो सङ्घीयताको विरोधी छ, हाम्रो अगाडि सङ्घीयताको विरोध गर्छ, उही चाहिँ सङ्घीयताको चाहिँ पक्षमा चाहिँ अमेरिकन डलर खाएर एनजिओको लागि लेख्छ, त्यो त थाहा भयो। त्यस्तै यहाँ चाहिँ भोलि गएर चाहिँ कुन सिस्टम लागू गर्ने हो, यो 75 लाखले कसरी पैसा पाउने हो, त्यो त पैसा उनीहरूको ऋण होइन नि, आफ्नो कमाइ हो नि त। अब यो हामी सङ्घीयता धान्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ भने त्यसको विकल्प के? अहिले हामीहरूलाई वर्षको 7 खरब रुपियाँ ऋण तिर्नु छ, हामीले किन त्यसलाई कसरी घटाउने, देश कसरी चलाउने, हाम्रो 60-50% जग्गा खाली छन्, त्यसलाई कसरी पूर्ति गर्ने, खाना लाउन र पढ्न र दबाई बेसिक चिजको लागि हामीहरू कार्यक्रम के हो, हामीले त्यसमा विदेशी शक्तिहरूसँग कसरी सहयोग लिने, ऋण होइन सहयोग हो कि होइन? हामीहरूले सद्भाव चाहियो, सहयोग चाहियो, त्यो इन्भाइरोमेन्ट चाहियो। त्यसको के प्लान छ? यो निर्माण व्यवसायको 40 अरब रुपियाँ दिनु छ राजाको र राजाको पक्ष लिने मान्छेहरूले त्यो कसरी दिन्छ? उखु किसानको पैसा कसरी दिन्छ? दुध किसानको पैसा कसरी दिन्छ? यहाँ मललाई कसरी पूर्ति गर्छ? किसानको संरक्षण कसरी गर्छ? सिटामोल नपाउने ठाउँमा अपरेसन कसरी गराइदिन्छ? जनतालाई कसरी बचाइ? यो सबै प्रश्नको जवाब खोजेको छ। किन भनेदेखि भाइले गलत जवाब ढाँट्न खोज्यो भनेर भने भाइहरूले एकैछिनमा पत्ता लगाउन सक्छ। जवान राजाले पनि गफ हाँकेर त भएन, अब राजावादीले पनि गफ हाँकेर भएन। हामीलाई चाहिएको छ। म राजाको अस्तिको वक्तव्यको 100% मैले समर्थन गरेको छु। किन? उसको प्रहार यो 12 बुँदेलाई छ, यी पार्टीका नेताहरूलाई छ, किनभने नेता बिगार्ने, पार्टी बिगार्ने त नेतै हो नि त, होइन? त्यो छ, मेरो पनि प्रहार हो। त्यस कारणले मलाई बल पुग्यो, म पनि राजा पक्षको हो। तर त्यसपछि के? त्यसको मात्रै प्रश्न गरेको, त्यसपछि के हो?
स्पष्ट खाका
स्पष्ट चाहियो। त्यसपछि अनि मैले 100% समर्थन गर्छु। अगर 47 सालको राज संस्था हो भने मेरो 100% सहयोग छ। म किन क्रिटिसाइज गरेर हिँडौँ र भाइहरूसँग किन गला फाडौँ, म किन दुखाउनु मैले आफ्नो स्वर, हो कि होइन? होइन, 59 सालको राजा हो भनेर भने मेरो समर्थन छैन। म त जनताको लागि हो नि त।
भनेपछि संवैधानिक प्रमुखको रूपमा 47 को हिसाबले आउने हुँदा तपाईँको साथ
एउटा छाताको रूपले बाँधेर राख्ने, हामीहरू विभिन्न जात, 4 जात 36 वर्ण भनेर त राजा त्रिभुवन पृथ्वीनारायण शाहले भनेकै छ नि, हाम्रो राष्ट्र निर्माता। उनले त कस्तो किसिमको आर्थिक नीति हुनुपर्ने, कस्तो किसिमको कृषि नीति हुनुपर्ने, कस्तो किसिमको विदेश नीति हुनुपर्ने भन्ने कुरा त राजाको के अरे पृथ्वीनारायण शाहको छ कि छैन? त्यसैलाई फलो गरौँ न, त्यसैलाई 21औँ सदीमा कसरी ढाल्नुपर्छ भन्ने कुरा त भाइहरूलाई नै पनि थाहा हुन सक्छ नि,
भनेपछि अहिले जुन हिसाबले अब राजाको वक्तव्य आएपछि राज संस्था राजाको पक्षधरका व्यक्तिहरूले जुन किसिमको आन्दोलन गर्छन् होला, एउटा केही माहौल बनाउँछन् होला भन्ने एउटा आम जनमानसको अपेक्षा पनि त्यस्तो देखिएको थियो, तर त्यस्तो देखिँदैन नि, किन त्यस्तो छ?
होइन? सुन्नु, यस्तो अहिलेको साइलेन्ट युग हो क्या। अहिले हात हातमा सबै साना छ, कसैले टुनीखेलमा आएर जम्मा हुनु पर्दैन भाइ। अहिले के चलिरहेको छ, कसो चलिराखेको छ, यहाँ माइक फुकेर पनि भन्नु पर्दैन, एउटा वेबसाइटमा हालिदिनु अघि मान्छेहरूले आफ्नो आफ्नो ग्रुपलाई उनीहरूले सूचित गरिदिन्छ, जुन दिन त्यहाँ जम्मा गर्नुपर्ने हो जम्मा हुनु। अब 4 दिन 5 दिन के अरे सडक तताउनु पर्दैन, सबै मिलेर एकैचोटि। त अहिलेको टेक्नोलोजी त्यो हो अघि। त्यस कारणले यसलाई यो मान्छे देखेको छैन भन्ने कुरा होइन, मान्छे जागिसक्यो। जब ट्रम्पले बोलिदिइसक्यो, इन्डियाले चाहिँ के अरे शेरबहादुर त म नेक्स्ट प्राइम मिनिस्टर हो नि त, हो कि होइन? नेक्स्ट प्राइम मिनिस्टर भन्ने मान्छेलाई हुने अबको 15 महिना 16 महिनापछि प्राइम मिनिस्टर हुनुपर्ने मान्छे, हुने मान्छे जसलाई मोदीले बधाई दिनुपर्छ, जसलाई मोदीले निम्तो गर्नुपर्छ, त्यसको चाहिँ भिजिट क्यान्सल हुन्छ। त्यसलाई मोदीको त कुरै छोडौँ, अजित डोभालले पनि टाइम दिएन अरे भनेदेखि। अनि त्यस्तो हामीले प्राइम मिनिस्टर राखेर दुनियाँसँग हामी आफ्नो रिलेसन तय गर्न सक्छौँ, सुधार्न सक्छौँ। अब अमेरिकाले लोन हटाइदिने बित्तिकै वर्ल्ड ब्याङ्कले लोन दिँदैन, आइएमएफले लोन दिँदैन, युएनले लोन दिँदैन, युरोपियन युनियनले हामीलाई सहायता गर्दैन, एसियन डेभलपमेन्टले ब्याङ्कले चाहिँ हामीलाई लोन दिँदैन। त यिनै हुन् नि त हामीलाई आर्थिक सहायता गर्ने। इन्डियाले दिँदैन भनेपछि कसले दिन्छ? कि पशुपति नाथले दिनु पर्यो, हो कि होइन? कि हाम्रो विष्णु अवतारले दिनु पर्यो? अब विष्णु अवतारले भन्नु पर्यो कृष्णजीले जसरी। अब यस्तो भयो क्या, महाभारतमा अर्जुनले आफ्नो दाजु, आफ्नो के अरे हजुरबाउ, अब भीष्म पितामह त हो कि होइन, उनको अगाडि लड्न इन्कार गरे कि गरेन? अनि कृष्णले आफ्नो ब्रह्मरूप देखाए, विराट रूप देखाए, देखाए कि देखाएनन्? त्यो हेरेको छ कि छैन? अघि त्यो विराट रूप देखेपछि सत्य यही रहेछ भन्ने कुरा प्रमाणित भयो। आज हामीहरूलाई त्यही विराट रूप जसले नेतृत्व लिन्छ, त्यो दुर्गा प्रसाई हो कि हाम्रो विश्वजी हो कि बालकृष्णजी हो कि दीपक गेवालीजी हो कि जगमानजी हो कि राजा ज्ञानेन्द्र नै हो कि, यस्तो रूप हामीलाई देखाइदिनु पर्यो कि यही सत्य हो भनेर हामी लाग्नु पर्यो। अहिलेको जमाना त्यो हो। त्यस कारण जब अर्जुनले कृष्णलाई पत्याएन र उनले आफ्नो विराट रूप, भगवानको रूप देखाउनु पर्यो, हामी नै हाम्रो प्रोग्राम, हाम्रो रोड म्यापले मात्रै नेपाल स्थिर हुन्छ, राजनीतिक रूपले स्थिर हुन्छ, आर्थिक रूपले स्थिर हुन्छ। अहिलेको नयाँ वर्ल्ड अर्डर भाइहरूलाई कतिपल्ट मैले भने, खान, लाउन, बस्न, पढ्न र दबाई, यो 5वटा बेसिक चिज नभइकन अबको नयाँ जेनेरेसन चाहिँ अबको 21st सेन्चुरीको टेक्नोलोजीमा बाँच्न सक्दैन। त्यस कारणले यी 5वटा शक्ति, अमेरिका, चाइना, इन्डिया, रसिया अनि युरोप, यी त सब विकसित देशहरू हो नि त। यिनीहरूको चाहना के छ भनेदेखि नयाँ अब जेनेरेसन जो आउँछ त्यो यो 5 चिजमा चाहिँ आत्मनिर्भर होस्। उसले खानको लागि कसैसँग माग्नु नपरोस्, लाउनको लागि कोहीसँग माग्नु नपरोस्, बस्नको लागि के अरे खुलामा सुत्नु नपरोस् र पढ्नको लागि कोहीसँग भिख माग्नु नपरोस्, दबाई गर्नको लागि कसैको नोकरी गर्नु नपरोस्। यो 5 चिज भइसकेपछि त्यो आत्मनिर्भर मान्छे भएर जन्मिन्छ। त्यो आत्मनिर्भर भएको मान्छेले चाहिँ 21औँ सदीको मानव जातिलाई अगाडि ठेल्छ। त्यो हो अहिलेको वर्ल्ड अर्डर। त्यसको लागि हामीलाई अब विराट रूप चाहिएको छ। यिनीहरूमा चाहिँ शेरबहादुर, ओली, प्रचण्ड यी फोकटिया कुरा, यी बाबुराम साबुराम, यी माधव नेपाल सेपालका, यी के अरे प्रदीप के गेवाली सेवाली, यी सबै यी के हुन् भन्ने कुरा यिनीहरूको कुरै नगर्नुहोस् न कि यिनीहरूको त कसैको अनुहार पनि हेर्दैन।
ज्ञवाली।
यिनीहरूको त यही हाल हो भने कि भाग्नुपर्छ कि जेल जानुपर्छ, होइन भने भिडले किचेर मार्छ।